यसरी गर्नुहोस् याद कि कहिल्यै पनि बिर्सनु हुने छैन मौलिक हकहरू। नमस्कार, लाेकसेवा वशीकरणमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भ रहेको छ मौलिक हक कसरी याद गर्ने भन्ने। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक। 16 वर्षका बालबालिकाहरू अत्यन्त उच्छृङ्खल किसिमका हुन्छन्। उनीहरूलाई सानो सानो कुरामा चाहिँ तलमाथि पार्यो भने चेतनामा ठेस पुग्न सक्ने सम्भावना हुन्छ। धारा 16 मा त्यस भएको कारणले सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। धारा 17 मा 17 सन्त्र स्वतन्त्र, 17ले नै के गरिरहेको छ, स्वतन्त्रताको हक हो है भनेर इङ्गित गरिरहेको छ। धारा 18 मा बालिग हुन्छन्, मान्छेहरू बालिग हुन्छन् अनि त्यस पछाडि उनीहरूलाई समानताको हक चाहिन्छ, समानपूर्वक भोट हाल्न पाउने हक। अब बिस्तारै चुनाव पनि हुँदैछ, समानताको हक चाहिन्छ। त्यस भएर समानताको हक धारा 18 मा छ। 19 सबाट अन्तिमको 19 को सले नै 19बाट सबाट सञ्चारको हक हो है भनेर इङ्गित गरिराखेको छ। न्याय नपाए मान्छेले विष खान्छ, वास्तवमै न्याय पाएन भने देशमा मान्छेले विष खान्छ भन्ने कुरा याद गर्नु पर्यो, हैन, इमेजिन गर्नु पर्यो। धारा 20मा छ न्याय सम्बन्धी हक। 21 दिए अपराध हुन्छ। अब तपाईँले के याद गर्नु पर्यो, कोही पनि मान्छेलाई, कोही पनि युवतीलाई, बाटामा भेट्दै गरेको युवतीलाई च्यापा समातेर तपाईँले 21 दिनुभयो भने अपराध हुन्छ अनि यातना दिन्छन्। यातना दिएर मात्र छोड्दैनन्, नजरबन्द जेलमा लगेर हालिदिन्छन्। यो कुरा तपाईँले 21, 22, 23 धाराको हकहरू याद गर्दै हुनुहुन्छ। धारा 21, 21 दिए के हुन्छ, अपराध हुन्छ। अपराध पीडितको हक धारा 21 मा छ। यातना विरुद्धको हक धारा 22 मा छ। 23 मा नजरबन्द विरुद्धको हक छ। नजरबन्द विरुद्धको हक धारा 23 मा छ। त्यसै गरी 24 मा रहेको छ। 24 मा के छ भनेर भन्नुभन्दा पहिले तपाईँलाई जोड आउनुपर्छ। 2 + 4 जोड्दा कति हुन्छ भन्दा 2 + 4 जोड्दा 6 हुन्छ। 6बाट छुवाछुतको हक तपाईँले इमेजिन गर्नुहोला। 24 को 2 + 4 जोड्दा 6 हुन्छ, 6बाट छुवाछुतको हक 6 याद गर्नुभयो भने 2 + 4 हो है भनेर याद गर्नुहोला। तपाईँले त्यसरी याद गर्न सक्नुहुन्छ। 25 वर्षमा सबै अब त्यस पछाडि मान्छेहरूको चाहिँ 25 वर्षसम्म शिक्षा पाउने उमेर हुन्छ। त्यस पछाडि 25 देखि 50 वर्षसम्म गृहस्थी जीवन सम्हाल्ने समय हो। त्यस भएको कारणले 25 वर्ष पुगेपछि मान्छेले सम्पत्ति कमाउनुपर्छ। त्यस पछाडि सम्पत्तिको हक धारा 25 मा छ भनेर याद गर्न सकिन्छ। अब सम्पत्ति कमाएपछि मान्छेले धर्म गर्नुपर्छ, पाप गरेर त हुँदैन, धर्म गर्नुपर्छ। 26 मा, धारा 26 मा सम्पत्ति धार्मिक स्वतन्त्रताको हक छ। अनि सूचनालाई गोप्य राख्यो भने अर्को कुरा याद गर्नुहोस्, तपाईँले सूचनालाई गोप्य राख्यो भने के हुन्छ, शोषण हुन्छ। यदि तपाईँले कसैको सूचना लुकाइदिनु भने उसलाई कसैले शोषण गरेको सूचना लुकाइदिनु भने उसलाई न्यायबाट पनि शोषण हुन्छ, सबैबाट शोषण हुन्छ, राज्यबाट पनि शोषण हुन्छ। अब सूचनाको हक धारा 27 मा छ, गोपनीयताको हक धारा 28 मा छ र शोषण विरुद्धको हक चाहिँ धारा 29 मा छ भनेर यसरी याद गर्नु पर्यो। महिनाको 30 दिन वातावरण स्वच्छ राख्नुपर्छ। तपाईँलाई थाहा छँदैछ यो कुरा, महिनाको 30 दिन वातावरण स्वच्छ राख्नुपर्छ भनेर इमेजिन गर्नुहोला। वातावरण सम्बन्धी हक चाहिँ स्वच्छ वातावरणको हक चाहिँ धारा 30 मा रहेको छ। अनि नेपालमा शिक्षा दिवसको सुरुवात कहिलेदेखि भयो भनेर भन्नुहुन्छ भने 2031 सालबाट भयो। त्यही भएर धारा 21 धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हक रहेको छ। 2068 सालको जनगणना अनुसार चाहिँ धारा 123वटा चाहिँ भाषाहरू रहेका थिए। त्यो अन्तिमको 23लाई उल्टो बनायो भने 32, 32मा भाषा सम्बन्धी हक रहेको छ। अब 3 + 3 केटाले, यस्तो याद गर्नुहोस्, यस्तो इमेजिन गर्नुहोस्, 3 केटाले 3वटा रोजगारी पाए भने, यो एउटा इमेजिन हो, 3 केटाले 3वटा रोजगारी पाए भने 3 केटाले 4 घन्टा, 3वटाले 4 घन्टा श्रमदान गर्छन्। के गर्छन्? 3 केटाले 3 रोजगारी पायो भने 3 केटाले 4 घन्टा श्रमदान गर्छन्। श्रमको हक धारा 34, 3 र 4 34। 3 केटाले 3वटा रोजगारी भनेको 33मा रोजगारीको हक, श्रमको हक 34मा। 36ले पनि काम गर्यो भने 35, धारा 35 यहाँनिर छुटेछ, माफ गर्नुहोला। जसले काम गर्छ ऊ स्वस्थ हुन्छ र थप 35 वर्ष बाँच्छ भनेर भन्नुभयो हैन। 35मा स्वास्थ्य सम्बन्धी हक के छ? 35मा स्वास्थ्य सम्बन्धी हक रहेको छ। 36ले, तपाईँलाई थाहा छँदैछ 36 भनेको कस्तो शब्द हो, इमेजिन गर्नुहोस्, मनोरञ्जन लिएर एकदम स्ट्रेसलाई हटाएर पढ्नुपर्छ। 36ले पनि काम गर्छ भने खान पाउँछ, जस्तो सुकै काम बेकामेले पनि काम गर्यो भने खान पाउँछ। 3 र 7 आवास, अघिका 3 र ती 7ले आवास, तिनीहरू चाहिँ आवासमा बस्छन् भने 37मा चाहिँ आवासको हक रहेको छ। महिलाको हक कतिमा छ भनेर भन्नुहुन्छ भने महिला शब्दमा कतिवटा अक्षर छन् भनेर याद गर्नुपर्छ तपाईँले। महिला शब्दमा 3वटा अक्षर छन्। अनि महिलाको हक, महिला दिवस चाहिँ कहिले मनाइन्छ भनेर भन्नुहुन्छ भने तपाईँ स्क्रिनमा हेर्नुहोस्, महिला दिवस चाहिँ सेप्टेम्बर 8 मा मनाइन्छ र 3 महिलाको अक्षरको 3 र सेप्टेम्बर 8 ले 38 हुन्छ, त्यही भएर महिलाको हक 38 मा। अब महिलाले चाहिँ के गर्छिन् त भन्दा बच्चा बच्ची पाउने काम कसको हो? महिलाको हो। हेर्नुहोस् होइन, यो त स्वीकार्य कुरा हो नि त। महिलाको बच्चा बच्ची पाउने, बालबालिका पाउने चाहिँ बालबालिका पाउने काम महिलाको हो। महिलाले बालबालिका पाउँछन् भनेपछि 38 पछाडि 39 मा के आउनु पर्यो? बालबालिकाको हक आउनु पर्यो कि परेन? पऱ्यो नि त। अब 39 पछाडि 40, 41 र 42 र 43 को चाहिँ तपाईँले अर्को इमेजिन गर्नुहोला। दलितलाई ज्येष्ठ नागरिकले खासमा स्वीकार नगर्ने समाजमा भनेको ज्येष्ठ नागरिकले नै हो दलितलाई, होइन? त्यसो भएको कारणले यो इमेजिन गर्नु पर्यो, दलितलाई ज्येष्ठ नागरिकले सामाजिक न्याय दिलाए भने सामाजिक सुरक्षा हुन्छ। दलितलाई ज्येष्ठ नागरिकले सामाजिक न्याय दिलाए भने सामाजिक सुरक्षा हुन्छ भनेर याद गर्नु पर्यो। दलितको हक 40मा, 41मा ज्येष्ठ नागरिकको हक, 41मा ज्येष्ठ नागरिकको हक, 42मा चाहिँ सामाजिक न्यायको हक दिलाए, सामाजिक सुरक्षाको हक भनेको धारा 43मा छ है। अनि त्यसै गरी धारा 43मा सामाजिक सुरक्षाको हक छ। माफ गर्नु होला, यो ल्यापटप ह्याङ भएर हो, मेरो समस्या होइन यहाँनिर। माफ गर्नु होला। उपभोक्तामा कतिवटा अक्षर छन्? धारा 44मा उपभोक्तामा कतिवटा अक्षर छन्? 4वटा। 4 + 4 ले 44 हुन्छ। धारा 44मा उपभोक्ता सम्बन्धी हक छ। देशबाट 4-5 जनालाई पनि देश निकाला गर्न पाइँदैन। देश निकाला विरुद्धको हक धारा 45मा रहेको छ। धारा 46मा संवैधानिक उपचारको हक रहेको छ। उपचार प्लस 6, 4 छ, संवैधानिक उपचार पछाडि छ भनेर मैले त्यहाँ लेखिदिएको छु। स्क्रिनमा हेर्नुहोला, ध्यान दिएर पढ्नुहोला। यसरी तपाईँले तयारी याद गर्ने कोसिस गर्नुभयो भने एकचोटि तपाईँले कहिले पनि बिर्सनु हुने छैन। मौलिक हकको कार्यान्वयन सम्बन्धी धारा 47मा रहेको छ। धन्यवाद, नमस्कार। लाेकसेवा वशीकरणलाई फलो गर्दै गर्नुहोला र हामीसँगै रहनुहोला। म तपाईँलाई यस्तै।